त मेयर साहबलाई के भन्छु भने हजुरले वडा अध्यक्षको जति पनि काम गर्न सक्नु भएन, वडा 100वटा खाल्टा 100 दिनभित्र पुर्छु भन्नुभएको थियो। ल हिँड्नुहोस्, तपाईँ र म हेर्न जाउँ, म 5000 खाल्टा देखाउँछु जहाँ दुर्घटना, दैनिक दुर्घटना हुन्छन्। तपाईँले 2 वर्षभित्र तपाईँले त माखै मार्नुहुन्न होइन, आज मात्रै तपाईँको अनुहार देखियो हामीले। तर तपाईँले 0% के तपाईँको यहाँ सबैले गुनासो पखे होलान्, राम्रो काम पनि गरे होलान्, तपाईँको मूल्याङ्कन खोइ? तपाईँको मूल्याङ्कन त 0-0% के। वार्ड नम्बर 23 बासीमा एउटा सानो परियोजना हेर्न जान पर्यो भनेर प्राविधिक लिएर जाँदाखेरि उहाँले चाहिँ लगभग 15 दिन लगाउनु भयो। कहिले सवारी साधन छैन भन्ने, कहिले चाहिँ म बाहिर बिजी छु भन्ने, के त्यहाँ सवारी साधन प्रयोग गरिएछ उहाँहरू यत्रो सवारी साधनको दुरुपयोग भयो हुँदाहुँदै पनि चाहिँ बढी सवारी साधन प्रयोग गरियो भनेर त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ न्युज आइरहेको छ होइन। म त मेयर साहबलाई के भन्छु भने हजुरले वडा अध्यक्षको जति पनि काम गर्न सक्नु भएन, वडा अध्यक्षको काम दर्शन लामा र मानबहादुर विश्वको मानबहादुर नेपालीको जति पनि काम गर्न सक्नु भएन। म त भन्छु तपाईँले आज मात्रै सार्वजनिक सुनाइ कार्यक्रममा तपाईँलाई देखेँ, तपाईँले त राजीनामा दिएर बसे हुन्छ। हेर्नुहोस्, तपाईँले सुरुमा मेयर साहब हुनुभन्दा हुनु बित्तिकै के भन्नुभएको थियो भने 100वटा खाल्टा 100 दिनभित्र पुर्छु भन्नुभएको थियो। ल हिँड्नुहोस्, तपाईँ र म हेर्न जाउँ, म 5000 खाल्टा देखाउँछु जहाँ दुर्घटना, दैनिक दुर्घटना हुन्छन्। जम्मा 1 करोड लगानी लगाएर तपाईँ दैनिक त्यहाँ सर्लक्क खाल्टा मात्र पुर्नुहोस् न, तपाईँलाई चाहिँ 500 मिटर पिच गर्नु भनेको छैन नि त। पहिला पोखराको मात्रै चाहिँ राम्रो काम गर्ने हो भने खाल्टा पुरेर हेर्नुहोस् त। तपाईँले 2 वर्षभित्र तपाईँले त माखै मार्नुहुन्न होइन, आज मात्रै तपाईँको अनुहार देखियो हामीले। एउटा प्राविधिक चाहिँ गएर योजना हेर्न जानुहोस् भन्दाखेरि चाहिँ सवारी साधन छैन भनेर 15 दिन दुःख दिने हो होइन।
तपाईँको ठ्याक्कै प्रश्न भन्नुहोला होइन?
त्यो पनि भयो। अर्को कुरो के हो भने मेयर साहब, सुशासन खोइ तपाईँहरूका वडा अध्यक्षलाई सुशासन दिन सक्नुहुन्न? एउटा बोलाइ जनतासँग बोल्ने पोलाइट खोइ। सो तपाईँ मेयर साहब हुन सुरु विजेता हुने बित्तिकै मलाई के लाग्थ्यो भने एकदम इन्टेलिजेन्ट मेयर आउनुभयो, कसैको पनि दबाब नपर्ने, एकदम राम्रो राम्रो मेयर आउनुभयो भनेर सबैभन्दा धेरै खुसी हुने मान्छे म हो।
त्यसो भए तपाईँलाई के लाग्छ त्यो नबताउनु, प्रश्न बताइदिनुहोस्।
तर तपाईँले 0% के तपाईँको यहाँ सबैले गुनासो पखे होलान्, राम्रो काम पनि गरे होलान्, तपाईँको मूल्याङ्कन खोइ? तपाईँको मूल्याङ्कन त 0-0% के कुलमान घिसिङको जति पनि दिन सकिएन।
ल धन्यवाद।
र तपाईँले चाहिँ यदि मेयर 2 वर्षभित्र पोखरा परिवर्तन गर्ने हो भने दर्शन लामा र मानबहादुर नेपालीसँग गएर सिक्नुहोस्, बल्ल महानगर चलाउनुहोस्। धन्यवाद।